ढुकढुकी पनि भनौँ अब अहिलेलाई हामी भन्दाखेरि बालेन होइन, बालेन्द्र शाह जुन हुनुहुन्छ, एउटा तराईको ठिटो आएर काठमाडौँको मेयर बन्नु भएको छ होइन। उहाँको चाहिँ कस्तो छ, पहिला उहाँको विषयमा कुराकानी गरौँ न।
उहाँको चाहिँ हामी डेट अफ बर्थ हेऱ्यो भने 27 अप्रिल 1990 रहेछ। उहाँको पनि मूलाङ्क 9 होइन। अब मूलाङ्क 9 भएको मान्छे के हुन्छ भने अघि हामीले भन्यौँ नि, तातो तातो रिस, आगो हो नि त, आगो देखिएको छ सबैले होइन।
तातो देखिरहेकै छ फेरि यो।
अनि हार्डवर्किङ हुन्छ होइन, हार्डवर्किङ मान्छे एकदम हार्डवर्किङ हुन्छ, कहिल्यै थाक्दैन।
काम त गरेकै छ नि त, देखिएको छ।
अब अर्को चिज के हुन्छ भने मानवतावाद पनि हुन्छ, फेरि सहयोगको भावना पनि धेरै हुन्छ होइन, तर सबैसँग जोडिन सक्दैन क्या।
ओके। ओके, जस एउटा टिम बनाउनको लागि जुन किसिमको एउटा मान्छेको नेचर चाहिन्छ, योसँग पनि मिलाउँ त्योसँग पनि मिलाउँ।
त्यो चाहिँ किनभने 9 नम्बर मङ्गल भनेको सेनापति हो होइन, जोपातेसँग झुक्दैन नि त होइन, सेनापति त लड्छ नि त।
सेनापति हो। लड्नेमा।
अब के हुन्छ भने सबैसँग जोडिन सक्दैन क्या। मङ्गल भनेको सबैसँग जोडिने नम्बर, जसरी चन्द्रमा सबैसँग जोडिन सक्थ्यो 2 नम्बरको मान्छे, 9 नम्बरको मान्छे सबैसँग जोडिन सक्दैन।
कस्तो अब यसलाई डिप्लोमेट हुन नसक्ने नम्बर भन्न सकिन्छ?
डिप्लोमा जसरी गठबन्धन गर्न सक्दैन हाम्रो प्रचण्डजीले, उहाँले जस्तो चाहिँ उहाँसँग त्यो गुण छैन क्या।
केपी हजुर। जस्तो अब अहिले पछिल्लो समयमा रविले त उनलाई आफ्नो टिममा लगेर गए, त्यो चाहिँ उता उनको इन्फ्लुएन्समा गएको भन्न सकिन्छ त? अब त्यही नै देखियो अब।
अब त्यही नै होला। अब उहाँसँग त्यो गुणै 9 नम्बर, अब 9 नम्बरसँग किन गठबन्धन गर्न सक्दैन? बोसी नेचर हुन्छ, बुझ्नु भने अर्काको अन्डरमा 9 नम्बर बस्न सक्दैन, कुरो बुझ्नुभयो।
ओके।
अब मङ्गल भनेको अरूको अन्डरमा बस्न सक्दैन अनि आफू बोस हुन खोज्छ। त्यो भएर चाहिँ 9, 18, 27मा जन्मेको मान्छेहरूले चाहिँ सकसक आफ्नै व्यापार गरेको, आफै बोस बनेको राम्रो हो क्या, अरूको अन्डरमा काम गर्न खासै रुचाउने मान्छे होइन।
ओके।
तर तपाईँलाई अघि मैले भने जब सबैसँग जोडिन सक्दैन भने प्रश्न यहाँ छ क्या, म हाम्रो तपाईँलाई हाम्रो अडियन्सलाई के प्रश्न गर्छु भने जब सबैसँग जोडिन सक्दैन भने राम्रो नेता बन्न सक्छ त?
यहाँ छ।
यो चाहिँ अडियन्सले हामीलाई कमेन्ट गर्नुहोस्।
कमेन्ट गर्नुहोस् यदि सबैसँग जोडिन नसक्ने। हेर्नु न अब अहिले पनि म ऊ भइसकेपछि।